नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सीईओ परिवर्तन गर्ने तयारी गरेको छ। पुनर्निर्माणको क्रमप्रति असन्तुष्टि जनाउँदै आएको कंग्रेस माओवादी केन्द्र गठबन्धनले कार्यकारी प्रमुख नै परिवर्तनको तयारी गरेको हो। यद्यपि उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले वर्तमान कार्यकारी प्रमुख सुशील गेवालीसँग पुनर्निर्माणमा भइरहेको प्रगति र कार्ययोजनाबारे कार्यविवरण माग गर्नुभएको छ। गेवालीसँग आज बिहान भएको छलफलमा मन्त्री महराले सीईओ नियुक्ति राजनैतिक विषय भएकाले कार्ययोजना हेरेर सोही अनुसार आगामी निर्णय गरिने बताउनुभयो। यसअघि सीईओ गेवालीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि पुनर्निर्माण कार्ययोजनाबारे छलफल गरिसक्नु भएको थियो। गेवालीको नियुक्ति प्रक्रियादेखि नै कंग्रेसले आपत्ति जनाउँदै आएको थियो। अघिल्लो सरकारको पालामा कंग्रेसले पुनर्निर्माणको कामलाई प्रभावकारी बनाउन तथा पीडितलाई एकमुष्ट 2 लाख रुपैयाँको माग गर्दै 6 दिन संसद अवरुद्ध गरेको थियो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुखमा नयाँ ल्याउने तयारी भइरहेको माओवादी केन्द्र स्रोतले जनाएको छ। यसअघि एमाले सरकारले नियुक्त गरेका योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाले भने पदबाट हिजो राजीनामा दिइसक्नु भएको छ। भूकम्पपछिको पुनर्निर्माणलाई गति दिन र पीडितलाई दिने राहत रकम प्रभावकारी बनाउन प्राधिकरणका कार्यकारी प्रमुख नै परिवर्तन गर्ने तयारी भएको सरकारले जनाएको छ। योजना आयोगका उपाध्यक्ष र प्राधिकरणका कार्यकारी प्रमुखको नयाँ नियुक्ति सम्बन्धमा अर्थमन्त्री कृष्णबहादुर महराले विभिन्न चरणमा छलफल गरिरहनु भएको छ। प्रतिनिधि चयनमा देखिएको विवादका कारण हिजो स्थगित नेवी संघको बन्द सत्र आज सुरु हुँदैछ। राजधानीको भ्रेकुटी मण्डपमा जारी 11औं महाधिवेशन अन्तर्गत हिजो बन्द सत्र हुने भनिए पनि 11 जिल्लामा प्रतिनिधि चयनमा देखिएको विवादका कारण स्थगित भएको थियो। यद्यपि अहिलेसम्म प्रतिनिधि चयनमा देखिएको विवाद भने साम्य हुन सकेको छैन। 2 बजे बन्द सत्र हुनुअघि 11 जिल्लामा देखिएको प्रतिनिधि विवाद समस्याको समाधान गरिने नेवी संघका नेताहरूले जनाएका छन्। 640 प्रतिनिधिमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौला पक्षबीच भागमण्डा मिल्न बाँकी रहेको छ। नेता कृष्ण सिटौला समूहलाई 30%, संस्थापन पक्षकै महेन्द्र शर्मालाई 10% र बाँकी 60%मा वरिष्ठ नेता रामचन्द्र पौडेललाई 45% तथा संस्थापन पक्षलाई 45% दिने गरी सहमतिको प्रयास भइरहेको नेताहरूको भनाइ छ। एकीकरण घोषणाको एक दिन अघि राप्रपा सरकारमा सहभागी भएपछि रुष्ट बनेको राप्रपा नेपालले आज पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने भएको छ। आज दिउँसो 2 बजेका लागि तय भएको एकीकरण सभामा नजान आफ्ना नेता कार्यकर्तालाई उर्दी जारी गर्दै राप्रपा हिजो 2 मन्त्रीसहित सरकारमा सहभागी भएको थियो। अध्यक्ष पशुपति शमशेर राणाको सो उर्दीबाट आश्चर्यचकित भएको प्रतिक्रिया दिएको राप्रपा नेपालले आज दिउँसो एकीकरणको एजेन्डा र नयाँ सत्ता गठबन्धनबारे धारणा सार्वजनिक गर्न लागेको हो। राजधानीको एक पार्टी प्यालेसमा 12:30 बजे पत्रकार सम्मेलन गरी धारणा सार्वजनिक गर्ने सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच रेडियो कान्तिपुरसँग कुरा गर्दै नवनियुक्त मन्त्री एवं संसदीय दलका नेता दीपक बोहराले अन्तरिम विधानमा थप छलफल आवश्यक रहेकाले आजका लागि तय भएको पार्टी एकता घोषणा सभा केही समयका लागि स्थगित भएको बताउनुभयो। विधानमा कायम असहमति आन्तरिक छलफलबाट अन्त्य गर्दै चाँडै दुई पार्टीबीच एकता हुने उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। फुड पोइजनिङका कारण झापाको बिर्तामोड स्थित कञ्चनजङ्घा इन्स्टिच्युट अफ हेल्थ साइन्समा अध्ययनरत 37 जना बिरामी परेका छन्। इन्स्टिच्युटको होस्टलमा रहेका नर्सिङ विषय अध्ययनरत विद्यार्थी गैराती खाना खाएपछि बिरामी परेका हुन्। तीमध्ये 4 जनाको अवस्था गम्भीर रहेको अस्पताललाई उद्धृत गर्दै सहकर्मी पर्वत पोर्तेले जनाएका छन्। खाना खाएपछि झाडाबान्ता भएका उनीहरूलाई आज बिहान बिर्तामोड स्थित बिर्ता सिटी अस्पतालमा भर्ना गरिएको छ। पोखराको फेवातालमा डुङ्गा पल्टेदा बेपत्ता भएका दुईजनाको खोजी कार्य आज बिहानैदेखि जारी छ। फेवातालमा हिजो त्यसमा डुङ्गामा सवार दुईजना हराइरहेका छन्। 8जना सवार रहेकोमा 6 जनाको हिजै जीवितै उद्धार गरिएको थियो। हराइरहेकामा काठमाडौँ चक्रपथ घर भएका 19 वर्षीय प्रतीक श्रेष्ठ र 23 वर्षीय एलिन केसी रहेको प्रहरीले जनाएको छ। यसैबीच नारायणी नदीमा पौडी खेल्ने क्रममा गत आइतबारदेखि बेपत्ता भएका दुईजना अझै फेला पर्न सकेका छैनन्। चितवनको काभ्रेघाट नजिकै गत शनिबार साँझ पौडी खेल्ने क्रममा बेपत्ता भएका भरतपुर 4का दीपक काफ्ले र कञ्चनपुर महेन्द्रनगरका डाक्टर पुकार खरेलको खोजी भइरहेको प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।